साथीहरु नमस्कार। देख्न सक्नुहुन्छ मसँग एक्सेलमा यस्तो खालको एउटा फर्मेट रहेको छ, जसमा मैले यसरी नम्बर टाइप गर्ने बित्तिकै यता साइडमा चाहिँ वर्डमा कन्भर्ट भएर आउँछ। जस्तै कि मैले यसमा 200 टाइप गर्छु भने देख्न सक्नुहुन्छ 200 ओन्ली भनेर आएको छ। जस्तै मैले 500 टाइप गर्छु भने यसरी हाम्रो वर्डमा कन्भर्ट भएको छ। जस्तै मैले 400 टाइप गर्छु भने यसरी हाम्रो यी रुपिस 400 ओन्ली भनेर यसरी कन्भर्ट भएको छ। हामीले एक्सेलमा यसरी कुनै पनि नम्बरलाई वर्डमा कसरी कन्भर्ट गर्न सक्छौँ त आजको भिडियोमा सम्पूर्ण कुराहरू सिकाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सबैभन्दा पहिला मैले यसलाई डिलिट गर्छु है। अब हेर्नुहोस् है, अहिले मैले यसमा चाहिँ यसरी 500 टाइप गर्छु भने यता साइडमा चाहिँ टेक्स्टमा कन्भर्ट भएको छैन, वर्डमा कन्भर्ट भएको छैन। अब कन्भर्ट गर्नको लागि, जस्तो कि नम्बरलाई वर्डमा कन्भर्ट गर्नको लागि हामीलाई एउटा फर्मुलाको आवश्यक पर्छ। हाम्रो फर्मुला हुन्छ इक्वल टु, इक्वल टु टाइप गरिसकेपछि SPELL। देख्न सक्नुहुन्छ मैले SPELL भनेर लेख्ने बित्तिकै यहाँनिर SPELL number भनेर आएको छ। यसमा डबल क्लिक गर्नु, यसमा अटोमेटिक तपाईँको ब्राकेट ओपन भएर यसरी आउनेछ है। अब यति भइसकेपछि तपाईँले सेलमा क्लिक गर्नुपर्ने हुन्छ। सेल भन्नाले तपाईँले कुन सेलमा लेखेको नम्बरलाई वर्डमा कन्भर्ट गर्ने हो त्यो सेलमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी मैले यो 500 लेखेको सेलमा क्लिक गरेँ, A2 भनेर आएको छ। A2 भनेको 500 लेखेको सेलको लोकेसन हो। यति भइसकेपछि ब्राकेटलाई क्लोज गर्नुपर्ने हुन्छ। ब्राकेट क्लोज गरिसकेपछि यसरी इन्टर गरिदिनु। देख्न सक्नुहुन्छ हाम्रो रुपिस 500 ओन्ली भनेर कन्भर्ट भइसकेको छ। अब मैले यसमा यसरी 600 लेख्छु भने 600 पनि कन्भर्ट भएको छ भने यसरी मैले 2 लेख्छु भने 2 पनि कन्भर्ट भएको छ। भनेपछि यो जुन फर्मुला छ यो फर्मुलाले गर्दाखेरि हाम्रो सजिलैसँग नम्बरबाट वर्डमा कन्भर्ट भएको। तर सबैमा फेरि यो फर्मुला युज गर्न मिल्दैन। जस्तै तपाईँले आफ्नो कम्प्युटर अथवा ल्यापटपमा चाहिँ यही फर्मुला युज गर्नुहुन्छ भने यो फर्मुलाले काम गर्दैन। त्यसको लागि चाहिँ थोरै हामीले कोडिङ गर्नुपर्ने हुन्छ भिजुअल बेसिकमा गएर। अब कोडिङ कसरी गर्ने त त्यो कुरा सिक्न जाऊँ। जस्तै कि म तपाईँलाई बुझाउनको लागि चाहिँ म एउटा अर्को फर्मेटलाई ओपन गर्छु। जस्तै कि यहाँनिर बुकन भन्ने एउटा फर्मेट रहेको छ। यो फर्मेट पनि सेम नै रहेको छ। यो फर्मेटमा मैले फर्मुला युज गर्न खोज्छु। हेर्नुहोस् है, यो फर्मेटमा मैले फर्मुला युज गर्न खोज्छु SPELL। अघि हामीले SPELL लेख्ने बित्तिकै तल स्पेल नम्बर भनेर अटोमेटिक आएको थियो। अब यसमा चाहिँ त्यो अप्सन आएको छैन। अब त्यो अप्सन नआउनुको मतलब चाहिँ हामीले अहिले चाहिँ नम्बर टु वर्डमा कन्भर्ट गर्न सक्दैनौँ। त्यसको लागि कोडिङ गर्नुपर्ने हुन्छ। मैले अघि पनि तपाईँलाई भने कोडिङ कसरी गर्ने भन्दाखेरि हेर्नुहोस् है, त्यसको लागि चाहिँ हामी जानुपर्ने हुन्छ डेभलपर मेनुमा। अब डेभलपर मेनु तपाईँसँग छैन भने डेभलपर मेनु यसरी सो गर्नु होला। हेर्नुहोस् है, मसँग अहिले डेभलपर छँदैछ। डेभलपर ल्याउनको लागि अफिस बटनमा गएर यहाँनिर तपाईँको एक्सेल अप्सन भन्ने छ नि, यो अप्सनमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर तपाईँको पपुलर भन्ने अप्सनमा है, पपुलर भन्ने अप्सनमा यहाँनिर show developer tab in the ribbon भन्नेमा टिक लागेको छ। अहिले यसमा टिक हटाएर ओके गर्छौँ भने डेभलपर भन्ने अप्सन अहिले हुँदैन, भ्यूसम्म छ, डेभलपर भन्ने मेनु चाहिँ छैन। अब डेभलपर मेनु ल्याउनको लागि नर्मल्ली हामी जानुपर्ने हुन्छ अफिस बटनमा गएर एक्सेल अप्सनमा गएर पपुलरमा गएर यो अप्सनमा टिक लाएर हेर्नुहोस् है, यो अप्सन भन्नाले show developer tab in the रिबनमा टिक लाएर ओके गर्नुपर्ने हुन्छ। यसरी तपाईँले डेभलपर सो गर्नुहोला। अब डेभलपर सो गरिसकेपछि डेभलपर मेनुमा जानु, त्यसपछि यहाँनिर भिजुअल बेसिक भन्ने अप्सनमा क्लिक गर्नु। अब भिजुअल बेसिकमा गइसकेपछि हाम्रो यस्तो खालको इन्टरफेस सो हुन्छ। अब हामी जानुपर्ने हुन्छ इन्सर्टमा। हेर्नुहोस् है, इन्सर्टमा जानुपर्ने हुन्छ। इन्सर्टमा गइसकेपछि यहाँनिर हाम्रो मोडल्स भन्ने अप्सन रहेको छ, मोडल्समा क्लिक गर्नु। मोडल्समा क्लिक गरिसकेपछि यस्तो खालको हाम्रो एउटा विन्डो खुलेर आउनेछ। अब यसमा हामीले कोडिङ टाइप गर्नुपर्ने हुन्छ। कोडिङ एकदमै लामो छ, तपाईँलाई मैले अहिले टाइप गरेर देखाउन सम्भव छैन, लगभग हाम्रो 20-30 मिनट लाग्छ नै। अब त्यसको लागि चाहिँ मैले यहाँनिर सेभ गरेर राखेको छु है, यहाँनिर मैले सेभ गरेर राखेको छु। यसलाई मैले ओपन गर्छु। यसलाई ओपन गरिसकेपछि यसलाई मैले कपी गर्छु। यसरी कन्ट्रोल ए सबैलाई मैले सिलेक्ट गर्छु। एकदमै लामो छ है यो, तपाईँले सबै कुरा त्यसमा टाइप गर्नुपर्ने हुन्छ, के भने पेस्ट गर्नुपर्ने हुन्छ। अब पेस्ट गर्नुको लागि तपाईँले कहाँदेखि पाउने भन्दाखेरि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। मैले व्हाट्सएप नम्बर चाहिँ डिस्क्रिप्सनमा राखिदिएको हुन्छ, त्यहाँदेखि तपाईँले म्यासेज गर्नुहोला। म्यासेज गरिसकेपछि मैले यो जुन छ यसलाई म कपी गरेर तपाईँको वाट्सएपमा सेन्ड गरिदिन्छु। तपाईँले त्यहाँदेखि कपी गरेर एक्सेलमा गएर पेस्ट गर्न सक्नुहुन्छ भिजुअल बेसिकमा गएर। मैले यसलाई कपी गर्छु। कपी गरिसकेपछि अनि एक्सेलमा गएर पेस्ट गरिदिन्छु, यसरी पेस्ट गरिदिन्छु। अब पेस्ट गर्ने बित्तिकै के गर्नु भन्दाखेरि यसलाई फाइलमा गएर यहाँनिर सेभ भनेको छ, सेभ भन्ने अप्सन। यो बुक वान किन लेख्यो भन्दाखेरि मैले योभन्दा अगाडि चाहिँ बुक वान नेममा चाहिँ सेभ गरेको थिएँ, त्यही भएर बुक वान भनेर यसरी लेखेको छ। तपाईँकोमा सेभ भनेर लेखेको हुन्छ। यसरी म सेभमा क्लिक गरिदिन्छु। पहिला सेभ भएको कारणले गर्दाखेरि यस्तो देखाएको छ, म चाहिँ नोमा क्लिक गर्छु है। हो, तपाईँहरूकोमा चाहिँ यस्तो खालको अप्सन आउँछ। अब तपाईँले कुनै एउटा लोकेसन सिलेक्ट गर्नुपर्ने हुन्छ। लोकेसन सिलेक्ट गरिसकेपछि नाम यसमा टाइप गर्नु होला। मैले यसरी नाम चाहिँ 1 2 3 दिन्छु है। 1 2 3 पहिले नाम एउटा जेपिजी पिक्चर रहेछ, मैले 1 2 3 नदिएर 1 1 1 दिन्छु ल। अब हेर्नुहोस् है, यहाँनिर तपाईँले मिस्टेक गर्ने भनेको यहाँनिर हो कि जुन हाम्रो यहाँनिर एक्सेल वर्कबुक लेखेको छ, यसमा क्लिक गरेर हामीले यहाँनिर रहेको एक्सेल म्याक्रो इनेबल वर्कबुक भन्ने अप्सन छ नि, यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ है। तपाईँले त्यत्तिकै एक्सेल वर्कबुकमा सेभ गर्नुभयो भने फेरि फर्मुलाले कामै गर्न छोडिदिन्छ। यो गल्ती चाहिँ तपाईँले नगर्नु होला। यसमा क्लिक गर्ने भन्दाखेरि एक्सेल म्याक्रो इनेबल वर्कबुकमा क्लिक गर्नु। यति भइसकेपछि सेभमा क्लिक गरिदिनु होला। अब यसलाई तपाईँले सिधै क्लोज गरिदिन सक्नुहुन्छ। अब मैले यसमा फर्मुला युज गर्छु, हेर्नुहोस् है। सबैभन्दा पहिला इक्वल टु, इक्वल टु पछि SPELL हेर्न सक्नुहुन्छ हाम्रो यस यहाँनिर स्पेल नम्बर भन्ने आइसकेको छ। हो, यो अप्सन ल्याउनको लागि हामीले भिजुअल बेसिकमा गएर कोडिङ गरेको है, यसमा चाहिँ ख्याल गर्नुहोला। अब यति भइसकेपछि तपाईँले यसलाई डबल क्लिक गरिदिनु, अटोमेटिक माथि आउँछ। अब जसलाई कन्भर्ट गर्ने हो त्यसमा क्लिक गर्नु। क्लिक गरिसकेपछि ब्राकेट क्लोज गर्नु अनि एन्टर गरिदिनु। यसरी हाम्रो कन्भर्ट हुनेछ। अब यो नम्बर सबैलाई कन्भर्ट गर्ने हो भने तपाईँले यसरी डबल क्लिक गरिदिनु, अटोमेटिक सबै नम्बरहरू वर्डमा कन्भर्ट हुनेछ। साथीहरू, आशा छ अब तपाईँले सहिलेसँग कुनै पनि नम्बरलाई एक्सेलबाट वर्डमा कन्भर्ट गर्न सक्नुहुनेछ। यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।